गाउँपालिका महासंघ गण्डकी प्रदेशको आयोजनामा आइतबार पोखरामा जनप्रतिनिधि र कर्मचारीका लागि प्रशिक्षण तथा अन्तर्क्रिया आयोजना गरिएको थियो। तर त्यहाँ प्रशिक्षण र अन्तर्क्रिया भन्दा पनि जनप्रतिनिधिहरू महालेखा परीक्षकको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति आक्रोश पोखिरहे। महालेखा र अख्तियारले अनावश्यक दुःख दिएको उनीहरूको आरोप छ। यस कार्यक्रममा जनप्रतिनिधि मात्रले होइन, सोही कार्यक्रमका प्रमुख अतिथि रहेका गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले समेत अख्तियारको निर्देशनले आतंक भएको भन्दै प्रश्न उठाए। सचिवलाई काममा लगाउँदा समेत अख्तियारको पत्र देखाउने गरेको मुख्यमन्त्री पाण्डेले सुनाए।
हामीले चाहिँ नि एउटा सुझाव मात्रै त्यो दिएको, यस्तो यस्तो गर्यो भने अख्तियारमा कारवाही हुनसक्छ भनेर हामीले सुझाव मात्रै दिएको हो भन्ने उहाँको भनाइ थियो। तर कर्मचारी साथीहरूले त्यसलाई त्यसरी ग्रहण गर्नुभएको थिएन। उहाँहरू त कस्तो सबैको खल्तीमा थियो, हाम्रा कर्मचारी साथीहरूको त सबैको खल्तीमा त्यो 22 बुँदे थियो। अनि गाउँपालिकाको अध्यक्षले यो गर्नु पऱ्यो नि, प्रशासनिक अधिकृतज्यू यो गर्नुहोस् त भनेर भने कहाँ हुन्छ हजुर 22 बुँदे? अब म मुख्यमन्त्री छु, सचिव बोलाएर ल यो गर्नु पऱ्यो, कहाँ हुन्छ हजुर यी 22 बुँदे? 22 बुँदेको आतङ्क भएपछि मैले उहाँहरूलाई भने यो 22 बुँदेको आतङ्क भयो।
मुख्यमन्त्री पाण्डेले महालेखा परीक्षकको अडिट गर्न आउने अडिटरले समेत धेरै बेरुजु निकाल्न मेहनत गर्ने गरेको आरोप लगाए। उनले अडिट गर्न आउने व्यक्तिले जति धेरै बेरुजु निकाल्यो त्यसकै आधारमा उसको कार्य मूल्याङ्कन हुने गरेकोले नभएको बेरुजु पनि खोज्ने गरेको टिप्पणी गरे।
जसले अडिट गर्न आउँछ उसको पर्फर्मेन्स चाहिँ नि जति धेरै बेरुजु देखाउन सक्यो त्यति नै उसको चाहिँ अडिटिङ चाहिँ गहिरिएर गरेको भन्ने खालको चाहिँ पर्सेप्सन लिएर कर्मचारी आउने अथवा कर्मचारीलाई काम लगाउने भएपछि त नभएको बेरुजु पनि कताबाट खोज्ने हो भन्ने कुराहरू पनि देखिरहेको अवस्था छ।
कार्यक्रममा अधिकांश जनप्रतिनिधि र कर्मचारीले महालेखा परीक्षकको कार्यालयबाट आएका कर्मचारीको स्वार्थका आधारमा बेरुजु हुने गरेको आरोप लगाए। जनप्रतिनिधिले लेखा परीक्षकहरूले दुःख दिइरहेको गुनासो गरे। इमान्दारीपूर्वक काम गर्दा पनि अनेक बहानामा बेरुजु देखाएर हैरानी दिइरहेको जनप्रतिनिधिहरूको आरोप छ।
सामान्य सैद्धान्तिक बेरुजुहरूलाई पनि असुल उपरमा लेखिदिने है, व्यक्तिगत मनमुटाव भयो अथवा उहाँहरूले राम्रो सम्मान यताउति त्यहाँ व्यवस्थापन त्यति राम्रो भएन भने त्यही अनुसार कलम चलाइदिने। प्रत्यक्ष व्यवहार छन्, हामीसँग प्रमाण छन्। यी इस्यु गएर कहाँ बोल्यो हेरिदिने कसले हो? यो विषयमा अलिकति गम्भीर रूपमा ती एकचोटि अडिट गर्न आउने साथीहरूलाई प्रशिक्षण दिएर गल्ती छ भने त्यो जानुपर्छ। त्यसमा फेरि हाम्रो यो के अरे एक नम्बर इस्यु हुन त त्यसमा खारिनै पर्छ, हामी खारिन एकदम तयार छौँ सधैँभरि।
अख्तियारमा परेका मुद्दाहरूको एउटा कुनै ठाउँमा दुरुपयोगै भएको छ भने त्यसमा अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ, त्यसमा हाम्रो विमति नै छैन। तर जहाँनिर चाहिँ त्यो नर्मल खालका छन्, दिनै नपर्ने उजुरीहरू छन् अथवा इगोका हिसाबले, रिसका हिसाबले, राजनीतिक दलको प्रतिशोधका हिसाबले अन्य कारणले परेका मुद्दाहरू जुन चाहिँ प्रमाणित हुन सक्दैनन्।
गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको सहकार्यमा भएको कार्यक्रममा महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, पोखराका कार्यालयका प्रमुख लगायतको उपस्थिति थियो। महालेखा परीक्षकको कार्यालय सार्वजनिक निकायहरूको अन्तिम लेखा परीक्षण गरी प्रतिवेदन जारी गर्ने निकाय हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणको लागि काम गर्ने संवैधानिक निकाय हो। यी दुवै निकायप्रति जनप्रतिनिधिहरू आक्रोशित हुनु भनेको बेरुजु र भ्रष्टाचार मौलाएको त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। त्यसैले बेरुजुलाई घटाउँदै जाने र प्रदेश र स्थानीय सरकारहरूले नियम र कानूनको परिधिमा रही जथाभावी खर्च गर्ने परिपाटीलाई रोक्नुपर्ने आवश्यकता देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।